हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। यति बेला चाहिँ 8 बजिसकेको छ। मैले कुकरमा चाहिँ सिटी हाल्दैछु, छोला मिसिन चलिसकेको छ, आइरन गर्दैछु। बोजूलाई चिया दिइसकेँ। त्यस्तै काम बिहान बिजी हुन्छ एकदम। अनि तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। दिनभरिको समयमा म के गर्छु, कसो गर्छु, म तपाईँहरूलाई देखाउँदै गर्नेछु। तपाईँहरूले भिडियो नछुटाइ हेरिदिनु होला। काम कुरोको बारेमा कतिजना नयाँ आउनु चाहनुहुनेहरूले है, तपाईँहरूले हेर्दै गर्नु होला भिडियोलाई, होइन? माया गर्नु होला, सपोर्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला है। ल, have a nice day, God bless you all. पुरा पसिना पसिना भइसकेको छ, एकदम गर्मी छ। आज फेरि टाइफुन आउँछ भन्दैछ होइन, हावा। अब के हुन्छ थाहा छैन, आउँछ चाहिँ भन्दैछ। फेरि आइतबार पो आउँछ त। आज चाहिँ मैले यो मिठा राइस हो, यो चावलमा सुप लगाएर, चना दाल लगाएर पकायो। त्यहाँदेखि ड्राई फ्रुटहरू लगायो, त्यहाँदेखि गुड लगाउनुपर्छ, सोप लगाएर बनाउनुपर्छ। अनि योसँग चाहिँ यो खान्छ छोला या कालो चना। अनि मैले बिन्सको भाजी सब्जी बनाएको छु, भाजी बनाएको छु, उनीहरूले भाजी बनाएको। अन्त आज चाहिँ चन्ड के के अरे, अन्त उनीहरूको चाहिँ यस्तो हुँदो रहेछ, कुनै कुन दिनमा के खानुपर्छ त्यो खानुपर्छ, यो दिनमा यो खानुपर्छ भनेर क्या। आज चाहिँ दाल खाँदैन, यहाँ पनि बोइल गरेर राखिरहेको छु छोला। तिम्रो त्यो भिडियो हेरेँ, अन्त यहाँ हेर नुडल यस्तो खान आँटेको। अब के गर्नु यसलाई, घिन पो लाग्यो। चियामा बिस्कुट भिजाएर खान्छु अब। बिहानदेखि नुडल मैले तपाईँहरूलाई देखाएको थिएँ, नुडल खाउँ भनेर मसला फिट्दै थिएँ। अनि ठिकै मलाई फेसबुक पो हेर्नु मन लाग्यो। फेसबुक यसो हेरेको त मेरो देवरले यस्तो डरलाग्दो लगाइराखेको रहेछ, घिनलाग्दो, सेम नुडल सेम त्यही। बे, अन्त र पनि आहा नै अलिकति हेर्नु बित्तिकै नहेरी पहिला खान्छु भनेर खाएँ, अलिकति खाएँ। त्यहाँदेखि त खानै मन लागेन, त्यो फ्याँकिदिएँ। त्यहाँदेखि हेरेको त यसो फेरि त्यो भिडियो हेरेको त म खाएको पनि यसरी हात लगाएर क्या निकालेर फ्याँकिदिउँ जस्तै भएको। अहिलेसम्म केही खाएको छुइनँ। पुरा के गिजु गिजु पुरा एकछिन रेस्टको टाइममा म सुत्छु नि त्यो दिउँसो, निन्द्रा पनि लागेन, पुरा भुँडीमा भोक लागेको लागेको छ, न्युज पेपर टाँसिएछ लागिरहेछ। अन्त किन घरको बोजूले पनि भन्दै थियो, सानो बोजूले, किन त छिटो उठिस् त भन्दै थियो। उठेको हौ, भोक पुरा लाग्यो भने पकाएर किन फर्सी ल्याएको छैन तैँले भन्दै थियो। मलाई खानै मन छैन भने आइसक्रिम ल्याइदेऊ भन्दै थियो। आइसक्रिम खान छ त फ्रिजमा भन्दै थियो। मलाई केही पनि खानु मन लागेको छैन भन्दै थियो। आया, कस्तो भोक लागिरहेछ तर खानै मन छैन मलाई। अब चिया र बिस्कुट त खान्छु भनेर सोचिरहेको छु। अहिले मैले भिडियो पठाइ मागिरहेको छु, पठाइदियो भने त्यो पनि हाल्छु नि ल। Same noodle. तिम्रो त्यो भिडियो हेरेँ, अन्त यहाँ हेर नुडल यस्तो खान आँटेको। अब के गर्नु यसलाई, घिन पो लाग्यो।
ए, सिकारै गरेको रहेछ यसले है। हेर्नु त, माटोभित्र होला त्यो। हो हो, माटोभित्र रहेछ, हेर्नुहोस् है यो। यसले चाहिँ यसरी सिकार गर्दो रहेछ गदेउलाहरूको।
गदेउला त्यो भित्र छ होला नि।
छक्कै परेँ नि, तर म अहिलेसम्म देखेकै थिइनँ मैले यस्तो।
त्यतिकै।
यो चाहिँ
यो त प्यारासाइट होइन त।
हङकङमा चाहिँ अझ ताइपन छ भन्छ। भोलि त सबै बन्द हो। अन्त अहिले हल्का हावा छ। अनि तपाईँलाई आवाज चाहिँ यसरी घुइँ घुइँ आउँदैछ हो, यतिको चाहिँ चल्दैछ। अनि सबै बन्द गरेको छ। अन्त हिजो बेलुकादेखि बन्द गरेको यस्तो छ। आज हाम्रो देशमा यस्तो भइरहेको छ, हावा पुरा आउँदैछ। ऊ कसैको लुगा उडाएर लियो। अनि यस हो, हावा पुरा छ। मैले मेरो बाथरुमबाट खिच्दैछु। अब यसलाई पनि बन्द गर्नुपर्छ। कति कडा हुन्छ फेरि।
पिज्जा बनाएको। अनि यो पिज्जालाई मैले उयो गरिराखेको छु, तावामा सेकेर निकालेको छु। यो टमेटो सस हो, अनि यो भेजिटेबल हो। अनि हामी चाहिँ प्योर भेजिटेरियन हो नि त। 6 दिन चाहिँ, 7 दिनको दिन चाहिँ जति पाउँछ त्यति खाने म चाहिँ हो। घरको चाहिँ प्योर हो। टमाटर, चेरी टमाटर, क्याप्सिकम, मसरुम, मसरुम पनि खाँदैन कतिजनाले। अन्त कर्न, पाइनएप्पल, अनि त्यो हो। अनि अब म पिज्जा बनाउँछु। अनि यहाँ चिजहरू मैले अघि फ्रिजरबाट निकालेर राखिरहेको छु। चिज दुई किसिमको अब बनाउने छु। मैले कतिपल्ट देखाइसकेको छु बनाएर होइन। अन्त त्यही हो साथीहरू, सब्जीवाला हो, ननभेज सन्डे खालि हो, अरू बेला सबै ननभेज चाहिँ पाएको चाहिँ सबै खाने हो। आइतबार चाहिँ अहिले 6 दिन त भेजिटेरियन हो। यो पिज्जा हाफ खालि पकाइरहेको छु। अब खाने बेलामा फेरि एकपल्ट गर्नुपर्छ। धेरै चिजवाला सानो कान्छाको, यो ठुलोको कम्ती चिज खान्छ, त्यसले सब्जी खान्छ, कान्छाले खाँदैन। अनि यो मसरुमवाला भाबीको, भाबी र मेरो आधा यो ठुलो बोजू र उसको छोराको मसरुम खाँदैन। आफ्नो आफ्नो छ, कुनै पनि एउटै छैन। हेलो साथीहरू, भर्खर काम सकेर रुममा आएको। अनि यति बेला चाहिँ कति बज्यो? 12 बज्नु 15 मिनट छ। भर्खर सकेको काम। अनि रुममा भर्खर आएको छु। साथीहरू, आजको दिनभरिको समय सँगसँगै मेरो काम पनि सक्यो, आजको दिन पनि सक्यो। भोलिको दिन फेरि सुरुवात हुनै आँट्यो, 15 मिनट कति छ। अन्त त्यही हो साथीहरू, राम्रोसँग तपाईँहरूको पनि बित्यो होला। हस् त, गुड नाइट, बाई बाई। जानुभन्दा अगाडि भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि खालि जानु होला है ल। Bye bye, good night. जब जब निन्द्रा लागिसकेको छ हौ साथीहरू। अन्त ए होस्, भोलि भन्छु ल।